राज्यका महत्त्वपूर्ण निकायमा नेताका आफन्त र आसेपासे पुग्नु कुनै नौलो कुरा होइन। योग्य र क्षमतावान व्यक्तिलाई बेवास्ता गर्ने तर आफन्त भएका व्यक्तिहरूलाई महत्त्वपूर्ण निकायको जिम्मेवारी दिने यो नेपाली राजनीतिको पुरानै रोग हो। यही अवस्था देखिएको छ नेपाली कांग्रेसभित्र। केपी शर्मा ओली नेतृत्वको सरकारमा कांग्रेसबाट 10 जना मन्त्रीहरू सहभागी भएका छन्, तर ती मन्त्रीहरू समावेशिता र भौगोलिकतालाई नै अवमूल्यन गरेर पठाइएको छ। यो समूहमा पर्ने व्यक्तिहरू बुढा नीलकण्ठ धाउँदा धाउँदा उनीहरूका जुत्ता नै फाटे, तर उनीहरू सो जिम्मेवारी पाउन असफल भए। यस्तो अवस्थाले अहिले नेपाली कांग्रेसभित्र हंगामा मचाएको छ।
राज्यको माथिल्लो तहको एउटा चाहिँ निकाय छ, सरकारको मन्त्री परिषद, सङ्घीय मन्त्री परिषद छ, त्यहाँ चाहिँ एउटा दलित समुदायको उपस्थित नहुनु भनेको चाहिँ निकै नै गम्भीर कुरा हो। यसमा पार्टी नेतृत्वले ध्यान दिनुपर्ने हो, जुन कुरा यो पटक हामी चुकेका छौँ। हाम्रो अहिले सरकारमा रहेको मुख्य नेतृत्व गर्ने दलहरू कांग्रेस एमाले यसमा चुकेको छ। त्यसैले यो चाहिँ यस्तो कुराहरू चाहिँ सच्याइनुपर्छ, सच्याइनुपर्छ। अझै पनि केही जस्तो अब चाहिँ हाम्रो मन्त्रीहरू जो चाहिँ पोर्टफोलियोको हिसाबले एक मन्त्रालयको नेतृत्व हुँदा उहाँहरू अब त्यहाँ छुटे पनि अब बाँकी रहेको अरू राज्य मन्त्री पदहरूमा पनि यो छुटेको समुदायबाट चाहिँ सम्बोधन हुनुपर्छ।
कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नै मन्त्री छनौटको मापदण्ड तय गरेको थियो, जसमा समावेशी र समानुपातिक प्रतिनिधित्वलाई प्रमुख आधार बनाइएको थियो। तर गुटगत भागबण्डा मिलाउँदा कांग्रेसले आफैले बनाएको मापदण्ड लत्यायो। महिला कोटामा एकजना मात्र, त्यो पनि सभापतिकै पत्नी अटाउँदा दलित मुस्लिम लगायतका क्लस्टरबाट कोही पनि अटाएनन्। मन्त्री बन्ने सूचीमा जीवन परियारको नाम चर्चामा आए पनि अन्तिममा उनको पनि नाम काटियो। पार्टीले अवसर नपाएका र दक्ष व्यक्तिलाई मन्त्री बनाउने भने पनि अधिकांश नेताका आफन्त र निकट व्यक्तिहरूले नै अवसर पाए, जसको पार्टीभित्रै आलोचना भएको छ। कांग्रेस निकट मुस्लिम सङ्घले त पत्रकार सम्मेलन नै गरेर पार्टीको यो कदमको विरोध गरेको छ।
नेपाली कांग्रेसको नेतृत्वमा विभिन्न चरणमा पार्टी सरकारमा सामेल हुँदा समेत कुनै पनि मुस्लिम सांसद मान्यज्यूहरूलाई सरकारमा सामेल नगराउनु आफैमा त्रुटि छ। नेपालको संविधान बमोजिम राज्यको निकायहरूमा राष्ट्रिय सभादेखि सरकारसम्म मुस्लिमहरूलाई समावेश नगराउनु नेपालको संविधान र पार्टीको विधानलाई पार्टीले कार्यान्वयन नगर्नु नगराउनुले नेपाली मुस्लिम समुदायमा आशंका उत्पन्न भएको छ।
मन्त्री छनौटमा विभेद गरेको भन्दै नेता चन्द्र भण्डारीले पनि गुनासो गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले कतिपय घटनाहरू आनन्ददायी र शिक्षाप्रद हुन्छन्, धेरै दुखी र खुसी हुनु पर्दैन, उपयुक्त समयको प्रतीक्षा भनेर लेखेका छन्। त्यति मात्र होइन, विवादित पृष्ठभूमि भएका र स्वार्थ बाजिने व्यक्तिलाई कांग्रेसले मन्त्री बनाएको भनेर पनि आलोचना भइरहेको छ। खासगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकी आरजु राणालाई परराष्ट्र र हाइड्रो पावरमा लगानी रहेका दीपक खड्कालाई स्वार्थ बाजिने ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएकोमा प्रश्न उठेको छ।
कसैको विषयमा विवाद उठेको छ भने त्यसलाई न्यायिक निरूपण गर्नुपर्छ। त्यस्तो विवादलाई अनुसन्धान गरेर टुङ्गोमा पुर्याएर त्यो विवादास्पद होइन भन्ने कुराको पुष्टि गरेर सरकारमा राख्नु उचित हुन्छ। जस्तो योभन्दा पहिला गृहमन्त्रीको त्यत्रो विवाद उठ्यो, त्यो गृहमन्त्रीजी आफै प्रमुख भएको छ अनि आफू अन्तर्गतको मान्छेलाई उनी अनुसन्धान गर्ने जिम्मेदारी दिएर सुशासनका कुरा गर्दै थिए। हामी सहिराखेका थियौँ, त्यो पनि सहिरहेको थियौँ। अहिले त त्यो व्यवस्था छैन कमसेकम। अब अहिले प्रधानमन्त्रीजी आउनु भएको छ, उहाँको पछाडि विवाद छैन। वरिष्ठ मन्त्री या अरू मन्त्रीहरूको चर्चा गर्दा प्रधानमन्त्रीका विषयमा चर्चा हुन सक्छ कि सक्दैन? भइरहन सक्छ।
यसमा विवादित मन्त्रीहरू अब त्यो सम्बन्धित पार्टीले कस्तो पात्र र प्रवृत्तिलाई पठाउने भन्ने कुरा त्यो पोलिटिकल पार्टीको नेचरमा भर पर्ने कुरा हो। पोलिटिकल पार्टीले सकेसम्म चाहिँ विवेक गुमाउनु हुँदैन, राम्रो मान्छे पठाउनु पर्थ्यो होइन। किन पोलिटिकल पार्टीले अब टेक एन्ड गिभमा चाहिँ अब पोलिटिक्समा चाहिँ अब यो केही केही चिजहरू गर्छ।
अनियमिततामा मुछिएका र विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई मन्त्रीको जिम्मा लगाएर यसले सुशासनको खिल्ली मात्र उडाएको छैन, विधिको शासनलाई नै चुनौती दिइरहेको छ। आफन्त पोस्ने नाममा राज्यमाथि चुनौती दिने यस्ता हरकत कहिलेसम्म हुन्छन्? क्यामेरामा विशाल खड्काका साथमा Narendra Mahatara, space 4K television, Kathmandu.